आज बिहानै धादिङबाट एउटी बहिनी म गायिका बन्छु भन्दै आउनुभयो, एउटी चाहिँ म मोडल बन्छु भन्दै आउनुभयो। त्यसपछि बहिनीलाई मैले यो चौरुमै भए पनि गीत बजाएर नचाउन थालेँ। साँच्चीकै बहिनीको नाच राम्रो पनि लाग्यो।
घर छोडेर छैन म हिँडेको।
काठमाडौँ जाऊ, अनि त्यसपछि कतैतिर अब यसो राम्रो मान्छे भेट भयो भने, अब कसैले बोलाउनु भयो भने जानु नभन, जानुपर्छ अवसर पाएको बेलामा भन्नुहुन्छ, त्यही हो सपोर्ट गर्नुहुन्छ।
जो कोहीले बहिनीसँग दोहोरी गाएर साँच्चीकै जित्न सक्दा रहेनछन्, निकै राम्रा शब्द फर्काउँदै रहेछिन्।
कति राम्रो स्वर, कति राम्रो मान्छे तिमी नि भन्नुहुन्छ है भन्न चाहिँ। अनि मलाई आफ्नो स्वर
कति राम्री तिमी भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ त नि?
मलाई त्यस्तो होइन जस्तो लाग्छ।
यी साना साना बहिनीहरूको भविष्य साँच्चीकै कलाकारिता क्षेत्रमा छ कि छैन होला? भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। बहिनीहरू निकै टाठा, नाच त भन्यो नाचिहाल्ने, गाउ त भन्यो गाइहाल्ने। ल है, आजको भिडियोमा निकै स्पेसल हुँदैछ, अन्तिमसम्म हेरेर तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। दर्शकबिन, यति बेला धादिङबाट दुईजना दिदीबहिनीहरू मथीमा आइपुग्नु भएको छ। रमाइलो कुरा त के छ भने एकजना चाहिँ गायिका बन्ने रे र एकजना चाहिँ मोडल बन्ने भनेर काठमाडौँ आउनुभएको रहेछ। आज चाहिँ उहाँले कस्तो गायिका बन्ने बहिनीले चाहिँ कस्तो गीत गाउनुहुन्छ र मोडल बन्ने बहिनीले चाहिँ कस्तो गाउनु नाच्नुहुन्छ, दुवैजनाको नाच र गान चाहिँ आजको भिडियोमा मैले प्रस्तुत गर्दैछु। हेरौँ उहाँको कलाकारितामा लाग्ने सपना पुरा हुने खालको प्रतिभा छ कि छैन। तपाईँहरूले पनि कमेन्ट गर्न नबिर्सनुहोला। स्वागत छ बहिनीहरू तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद दाइ।
ल, तपाईँहरूको कलाकारितामा लाग्ने सपना पुरा होस्, शुभकामना चाहिँ छ है त सुरुमा त।
हस् धन्यवाद।
ल, अनि तपाईँहरू चाहिँ कुन चाहिँ मोडल कुन चाहिँ गायिका बन्ने त नि तपाईँहरू?
म गायिका भनेको ऊ चाहिँ मोडल भनेर आएको हो।
हजुर, ए तपाईँ चाहिँ मोडल हो?
हजुर।
ए तपाईँ गायिका
गायिका भइसकेको छैन नि, बन्ने चाहिँ भनेको।
छैन? ए अब बन्ने।
बन्ने हो।
कति वर्ष कि हुनुभयो? धेरै उमेर त भयो जस्तो लाग्दैन त नि तपाईँहरूको त।
म चाहिँ 16 लागेको, ऊ चाहिँ खै कति हो?
कति हो तपाईँ?
म नि 16 हो, अब 17 लाग्ने।
अब 17 लाग्ने। नाम चाहिँ के तपाईँको?
सुनिता खतिवडा।
सुनिता खतिवडा। अनि तपाईँको?
सन्तोषी खतिवडा।
सन्तोषी खतिवडा। दिदीबहिनी हो तपाईँहरू?
ऊ ठुलो बाबाको छोरी हो, म अङ्कलको छोरी हो।
ए अनि के सल्लाह गरेर आउनुभयो त नि काठमाडौँ तपाईँहरू?
अब सल्लाह गरेर भन्दा नि ऊ चाहिँ एक वर्ष अगाडि एससी दिएर आएको हो, अनि यतै पढ्न थाल्यो ऊ चाहिँ।
हजुर
अनि म चाहिँ भर्खर एससी दिएर अब गाउँघरमा अब के काम छ र भनेर म चाहिँ अब यतै काठमाडौँतिर आएको हो कि।
हो।
हजुर।
ए भनेपछि अब कलाकारिता क्षेत्रमा लाग्ने, तपाईँ मोडल बन्ने भनेर आउनुभयो।
हजुर।
कस्तो नाच्नुहुन्छ त नि? आज नाचेर देखाउनु पर्छ है त तपाईँले।
हुन्छ।
नाच्नुहुन्छ?
नाच्छु।
लाज लाग्दैन नि तपाईँलाई? अप्ठ्यारो लाग्दैन नि?
लाग्दैन। लाग्दैन।
हो त नि, कलाकार बन्ने मान्छे त लजाउन भएन होइन, डराउन भएन।
हजुर।
को को हुनुहुन्छ हजुरको परिवारमा?
बुबा, मम्मी, हजुरआमा अनि दिदीहरू, दुईटा दिदी, भाइ अनि म।
ए तपाईँ चाहिँ कुन चाहिँ छोरी?
कान्छी छोरी।
कान्छी छोरी। कान्छी छोरीलाई मोडल बनेको देख्न पाइयोस् भनेर बुवा आमाले तपाईँलाई काठमाडौँ पठाउनु भयो हो।
हजुर।
सन्तोषी कति हौ छोरी?
म त माइली छोरी।
माइली हो। माइलीलाई गायिका बनाउने धोको छ मम्मीहरूको।
हजुर।
के भन्नुहुन्छ मम्मीहरूले तपाईँलाई?
अब के भन्नु, अब राम्रो गर भन्नुहुन्छ। अब काठमाडौँ जाऊ, अनि त्यसपछि कतैतिर अब यसो राम्रो मान्छे भेट भयो भने, अब कसैले बोलाउनु भयो भने जानु नभन, जानुपर्छ अवसर पाएको बेलामा भन्नुहुन्छ, त्यही हो सपोर्ट गर्नुहुन्छ।
हो हो। काठमाडौँ कहिले आउनुभयो तपाईँ?
म एससी सकेकै दिनमा आएको, 15 गते
ए हो र, सकिएकै दिन?
सकेकै दिन आएको।
कहिले सकिला र काठमाडौँ दौडिम्ला भन्ने थियो तपाईँलाई हो?
त्यही भएर त म त्यही एससी सकिने बित्तिकै आएको हो क्या। अनि फेरि गाउँमा त धेरै बस्छ नि त, अनि त्यो स्कुल जाने बाटो नि धेरै हिँड्ने होइन।
त्यसमा तपाईँले
अब कहिले काठमाडौँ जाउँला र अब बसौँला भएको थियो मलाई नि एससी सकिने बित्तिकै, त्यही हो।
अब जन्मेदेखि सधैँ गाउँमै बसियो होइन? एसएलसी एससी सकिने दिनै दौडिनु भयो।
हजुर।
कहिले सकिएला र कुदम्ला भन्ने थियो तपाईँलाई?
दिदीहरू उता मनोकामना गरेर आउनु भएको थियो, फुपू दिदीहरू। अनि पछि पनि आउनु परिहाल्छ, अब दिदीहरू आएकै बेलामा सजिलो हुन्छ, साथी हुन्छ भनेर मैले चाहिँ दिदीहरूलाई पर्खिनु भनेर मैले एससी सकाएर अनि दिदीहरूसँगै आएको हो म चाहिँ।
ए
त्यति हतार पनि थिएन, म दिदीहरू आउने भएर नै आएको हो।
ए हो।
हजुर।
भनेपछि तपाईँले अब इक्जाम बिगार्नु भयो क्या, कहिले सकम्ला र दौडिम्ला भनेर बस्नुभएको रहेछ?
होइन नि, म त 12 बजीसम्म पढाइ पढेँ हो नि त। एससीको बेलामा त त्यस्तो थिएन। म यस्तो भएको थियो, एससी अब कहिले जाओस् चाहिँ भएको थियो होइन, अब पढिरहनु पर्ने नि त, फेरि झ्याउ पनि हुने कि, अनि कहिले जाला चाहिँ भएको थियो। अब पढाइ त्यस्तो बिग्रेको चाहिँ छैन, ठिकै भएको छ।
छैन, पास हुनुहुन्छ?
हजुर हुन्छ होला, त्यो त थाहा छैन,
अहिले त सबै पास हुन्छन् क्यारे होइन?
खै अब रिजल्ट आएपछि थाहा हुन्छ त्यो त।
थाहा हुन्छ होइन?
हजुर
हो त नि। कुन चाहिँ सजिलो विषय हो त नि तपाईँको सबैभन्दा?
मेरो त इकोनोमिक्स हो, धेरै पढ्छु नि त म त्यो, अनि धेरै घोक्ने पनि विषय त्यही हो, अनि त्यही भएर नम्बर पनि धेरै त्यसमा आउँछ, अनि सजिलो चाहिँ त्यही लाग्छ, पढेको भएर होला।
हो? ए हो।
हजुर
अब पास भएपछि के गर्ने सोच छ त तपाईँको?
पास भएपछि अब यतै कलेज जोइन गर्ने, अनि अब यो अहिले खाली टाइममा कम्प्युटरहरू सिक्ने, त्यही हो।
हो। गीत खुब गाउनुहुन्छ तपाईँले?
हजुर अलिअलि।
अलिअलि।
हजुर
कलाकार बन्ने हो जसरी पनि।
बन्ने त भनेको हो, खै अब के हुन्छ थाहा छैन।
हो। तपाईँहरूको ठुल्बाको छोरी भन्नुभयो होइन?
हजुर
घर नजिक नजिकै हो तपाईँहरूको?
हजुर हो,
तलतिर मासतिर कि कता?
अलि माथि होस्,
अलि माथि हो हाम्रो चाहिँ, उसको अलि तल।
हो। सँगै घाँस काट्न हिँड्नुभयो कि भएन तपाईँहरू?
कहिले काहीँ गयो।
हो। कसले छिटो डोको भर्थ्यो त?
हजुर
हामी घाँसै काट्दैनौँ
कहिले काहीँ
होइन, त्यस्तो विधि
हो र?
हो।
घाँस भएको त्यस्तो काम हुँदैन गाउँघरमा।
हो र? भैँसीहरू पाल्नुहुन्न र?
मम्मी बाबाले पाल्नुहुन्छ, अनि हामी त पढ्नुपर्छ, बिहानै ट्युसन जानुपर्छ, बेलुका 5-6 बजी आउँदैन, अनि बिदा भएको बेलामा चाहिँ अलिअलि काम गरिन्छ, त्यही हो, नत्र अरू बेला त्यस्तो काम हुँदैन।
ए हो। ए ल ल, आज खतिवडा दुई बहिनीहरूले तहल्का मचाउनु पर्यो है यो भिडियोमा। बहिनीको नाच हेर्न म अझ आतुर छु, कस्तो नाच्नु होला के नाच्नु होला भनेर। गीतै बजाएर नाच्ने होला कि गीत गाएर नाच्ने होला त नि बहिनी?
गीतै बजाएर हुन्छ होला।
हो र?
हजुर
यत्तिकै नाच्दा के होला?
होइन, अब हुन त हुन्छ, यही पनि बजाएर नाच्दा राम्रो हुन्छ कि भनेर।
हो। तपाईँलाई को जस्तो मोडल बन्ने मन छ त नि तपाईँलाई?
अञ्जली अधिकारी, करिश्मा ढकाल जस्तो मन त छ, अब थाहा छैन के हुन्छ,
जस्तो बन्ने मन छ? हजुर। अनि त्यस्तै नाच्न पर्यो। तपाईँलाई आउँछ त्यस्तो नाच्न?
कोसिस गर्दैछु।
हो।
हजुर
कहाँ सिक्नुभयो नाच्न तपाईँले?
गाउँघरमा सानैदेखि अब नाच्ने भने अरूले के सोध्यो भने डान्सर बन्ने भनेर नै।
ए हो।
हजुर
ए सानैदेखि आफै सिक्नुभयो।
हजुर इन्ट्रेस्ट हुन्थ्यो।
ल हजुर। ल अब पहिला चाहिँ बहिनीको आवाजमा गीत सुन्न पर्यो होइन?
हजुर
अनि त्यही गीतमा चाहिँ बहिनीको अभिनय हेर्नु पर्यो आज होइन?
हुन्छ
हुन्छ हुन्छ,
ल अब बहिनीले सुरु गर्नुहुन्छ, कुन गीत गाउनुहुन्छ त सुरुमा?
त्यही भएकै कन्फ्युज, कुन चाहिँ काम कुन चाहिँ काम भयो कि,
कुन चाहिँ गाम कुन चाहिँ भोगे, कुन चाहिँ राम्रो होला भन्ने छ?
कुन चाहिँ अब सबै राम्रो छ, कुन चाहिँ काम होइन, आउन त सबै आउँछ, फेरि कुन चाहिँ काम उसलाई कुन चाहिँमा नाच्न सजिलो हुन्छ।
हो हो, त्यो त है। फेरि एकछिनमा म गीतै बजाएर नचाउँछु बहिनीलाई। अहिलेलाई चाहिँ ल ल चल्यो बतास।
पहिला म गाउँछु नि त, म गाउँछु नि त पहिला, चल्यो बतास गाउँछु है।
ल
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हे मेरो मनै चोरी लाने माया कता छ, हे सब कुरामा छ मेरो दम, पानी पर्ने जस्तो छ मौसम, चल्यो बतास छ मेरो दम, पानी पर्ला जस्तो छ मौसम, चल्यो बतास।
खै त बहिनीको डान्स आएन नि त अनि। चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हे मेरो मनै चोरी जाने माया कता छ।
कता छ।
धन्यवाद।
ल तपाईँको अलि नाच्नु भएन नि त नि, अहिले गीत बजाएपछि मजाले नाच्नु है त।
हजुर अब अहिले बसिन
ल बहिनीले राम्रो गाउनु हुँदैछ, टुक्का फर्काउन आउँछ दोहोरी गाउन मजाले?
आउँछ, पहिला पनि गएको हो नि त मैले, अस्ति भर्खर एउटा सुटिङ लाइभ सुटिङ गरेर आएको, अनि गाउँघरतिर पनि अस्ति बिहे व्रतबन्ध थियो, त्यतिखेर गएको हो।
हो र? ए
मलाई के लागेको थियो भन्दाखेरि अब यो एससीको समयमा त अब एक वर्ष त अब कतै केही गर्नु मिल्दैन नि त, मैले गीत बिर्सिसकेँ होला जस्तो लागेको थियो कि मलाई आफैलाई होइन।
हजुर।
अब नगाएपछि त बिर्सिन्छ नि त होइन, जे कुरा पनि बिर्सिन्छ।
हो र?
म पहिला ऊ जस्तै नाच्थेँ कि, अनि मलाई त्यस्तो इन्ट्रेस्ट भएन नाच्न, अनि म गाउन थालेँ। अनि त्यसपछि यो एससीमा म कतै नजाने, गीत नगाउने भनेर बसेको। अनि अस्ति गाउँघरमा बिहे भएपछि मैले अब सबैले गीत गाऊ भन्नुभयो, गाएपछि अलिअलि गाएको त अलिअलि बिर्से जस्तो नि भयो। फेरि पछि भएपछि अलि म अब गर्छु भनेपछि बिर्सिँदो रहेछ कि नगाएपछि, तर अहिले चाहिँ सक्छु फेरि।
अहिले सक्नुहुन्छ। तपाईँको स्वर कस्तो छ भन्छन् त नि मान्छेहरूले, सुन्ने मान्छेहरूले?
अब स्वर त सबैले राम्रो छ भन्नुहुन्छ, कति राम्रो स्वर, कति राम्रो मान्छे तिमी नि भन्नुहुन्छ है भन्न चाहिँ। अनि मलाई आफ्नो स्वर मनपर्छ,
कति राम्री तिमी भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ त नि?
मलाई त्यस्तो होइन जस्तो लाग्छ,
राम्री होइन जस्तो लाग्छ?
त्यस्तो होइन जस्तो लाग्छ। अब कति राम्री राम्री मान्छेहरू भेट हुन्छ नि त होइन, मभन्दा ऊ कति धेरै राम्रो छ होइन, अनि मलाई
होइन, उही नै राम्रो छ,
को राम्रो हो तपाईँ दुईजना भन्नु त?
लाग्दैन कि
मलाई त उही राम्रो लाग्छ।
होइन,
हो?
हजुर
तपाईँलाई को राम्रो लाग्छ?
होइन उही राम्रो, मलाई उही राम्रो लाग्छ।
हो र?
हजुर
को राम्रो होला त दुईजनामा?
खै अब जसलाई जो मनपर्छ त्यही हुन्छ नि।
तपाईँलाई आफू आफू राम्रो लाग्दैन र?
लाग्दैन
हो, फेरि तपाईँलाई फेरि अरूले फेरि राम्री छ भन्दा रहेछन्।
भन्नुहुन्छ, मलाई त्यस्तो लाग्दैन कि, म त सुने नसुने
तपाईँले आफूलाई चिन्नु भएन कि उनीहरूले तपाईँलाई चिनेनन् त?
खै मैले आफूलाई नचिने हो कि कसले नचिनेर मलाई थाहा छैन।
हो, हो त नि।
हजुर
नाच्ने मान्छे त यसै पनि राम्रो हुनु पऱ्यो नि, होइन?
हजुर,
के भन्छन् तपाईँलाई फेरि?
मलाई नि राम्रै भन्नुहुन्छ।
हो, ए ल, बुवा मम्मीले छोरी मोडल बनोस् भनेर पठाउनु भएको हो तपाईँलाई?
हजुर। हजुर हो।
हो, सपना चाहिँ तपाईँको के हो? ठ्याक्कै म भोलि गएर यही बन्छु भन्ने चाहिँ के छ त तपाईँको?
मेरो चाहिँ सपना अब सानैदेखि इन्ट्रेस्ट धेरै भएकोले डान्स गर्नमा भोलि पर्सि पनि एउटा सानो कलाकार क्षेत्रमा हुन पाएँ भन्ने सानो इच्छा हो। अब भएन भने त थाहा छैन के हुने।
हो, ल आज तपाईँको कला चाहिँ पक्कै हेरिन्छ होइन? तपाईँको मोडल बन्ने जस्तो डान्स छ कि छैन, अभिनय छ कि छैन, आज चाहिँ हेर्ने हो है त। ल, एउटा बहिनीले गीत गाउन पर्यो, त्यसमा चाहिँ बहिनी मजाले नाच्नु पर्यो। एकछिनपछि म म्युजिक बजाएरै नचाउँछु बहिनीलाई हुन त। अहिले चाहिँ बहिनीको आवाजमा ठ्याक्क तपाईँले गाउने, उहाँले अभिनय गर्ने है, हुन्छ?
हस् हुन्छ।
ल
अब हजुरकै अब लय शब्द होइन, हाम्रो
हजुर
तिमी र म जाम्ने
गाउँको दाइ सुमन बिट्टी दाइको गीतमा मैले गाउन गइरहेको छु रातो डोरी सिरैमा।
हजुर,
म हजुरहरू सम्पूर्णमा धन्यवाद दिँदै गाउन चाहन्छु है त।
ल ल है। अब तपाईँ नाच्ने, बहिनीले गाउने है त।
यस्तो अप्ठ्यारो थाहा पनि हुन्छ,
ल, धेरै टाढा जान पाइएन नि फेरि, फेरि भिरालो छ, नाच्दै नाच्दै लड्नु होला है पछाडि, लड्न चाहिँ भएन।
ए हस्, अब गाइ फेरि झनै बाहिर।
हो,
ए हस् हस्,
झनै भाइरल हुन्छ हुँदैन है यस्तो गर्न त फेरि तपाईँले।
यस्तो त भएन है, तपाईँ अलि सम्हालिएर नाच्नु होला।
हस्,
ल ल है त।
ल म गाइदिन्छु है त अब।
तिमी र म जाम माया कहीँ टाढा। बहिनीलाई स्टेप थाहा छ नि, यसको सिग्नेचर स्टेप होइन?
थाहा छ, थाहा छ।
ल,
हे यो वर्षको पढाइलाई नछाडी आए मिडिया एक वर्ष पछाडि, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा। धन्यवाद।
दामी गाउनुभयो। ल, नाच्ने त खत्रै नाच्नु रहेछ त तपाईँ त। ओहो, दामी नाच्नुभयो, खायो खायो।
हो र?
ल, अब यत्तिको भएपछि मार्केट खायो है, होइन र?
हस्।
के हुन्छ के हुन्छ,
राम्रो नाच्नु हुँदैछ। यत्तिकै तपाईँले मुखले गाउँदा पनि यस्तो राम्रो नाच्नुभयो, अझ यसमा त साँच्चीकै म्युजिक बजाउनु भयो भने त तपाईँले त आगै बाल्नुहुन्छ होइन?
अहिले हजुर
यो खडेरीमा आगो बल्यो भने के गर्ने होला?
पानी ल्याएर।
पानीले।
ल ठिक छ, ल राम्रो नाच्नु हुँदैछ, राम्रो गाउनु पनि हुँदैछ। अब रिजल्ट आएपछि तपाईँ काठमाडौँतिर बस्ने हो तपाईँहरू?
हजुर अब यतै पढ्ने हो नि त, उता गाउँघरतिर 11, 12 छैन, अनि त्यही भएर दिदी पनि काठमाडौँ नै बसेको हो कि पहिला, अनि म नि यतै हो।
ए ए हजुर हजुर।
अब एससी दिइसक्यो, अब रिजल्ट आउँछ भनेको छ असारतिर कहिले हो, अनि अब यतै हो भनौँ।
रिजल्ट आएपछि यतै काठमाडौँ बस्न एकदम एक्साइटेड हुनुहुन्छ तपाईँ?
हजुर त्यस्तो धेरै एक्साइटेड नि छैन, अलिअलि होइन।
हजुर
अब काठमाडौँको ठाउँ नि गाह्रै हुन्छ नि त बस्नलाई, अब भाडाहरू तिर्नु पऱ्यो होइन, अब आफ्नो गाउँघर जस्तो नि हुँदैन हुन त, तर सबै कुराहरू गर्न चाहिँ गाउँमा भन्दा काठमाडौँमा सजिलो हो होइन।
हो,
त्यस्तो विधि अब गाउँघरको पनि माया त लाग्छ, सबै दुवै गाउँघर पनि प्यारै हुन्छ, सहर नि अब ठिकै हो, दुवै एउटै हो।
हो। अब तपाईँ जागिर गरेर भाडा तिर्ने कि घरबाट मागेर तिर्ने त अब?
अब अहिले त भन्ने बित्तिकै काम पाएको छैन नि त,
हजुर
काम पाएको छैन। अब त अहिले त मम्मी बाबाले नै गर्नुहुन्छ, पछि काम पाएपछि आफै गर्ने।
हो, सानी हुनुहुन्छ, के काम गर्न सक्नु होला खै तपाईँले?
हजुर है त्यही भने केही कामै पाइँदैन नि त अहिले, अलि ठुलो हौँ न अनि काम पाउँछ, अनि त्यही भएर
है हो त नि, के काम गर्न मन छ तपाईँलाई?
अब जे पाइन्छ त्यही।
जे पाइन्छ त्यही।
हजुर अलि राम्रै।
अब जे
अब पहिला कम्प्युटर सिकौँ न, कम्प्युटर सिकौँ, पढ्दै गरौँ, पढेपछि त अब राम्रै काम पाइन्छ नि त पढिसकेपछि त।
हो त नि, सजिलो बस।
अहिले धेरै हतार गरिहाल्नु नि हुँदैन होइन। अब अहिले त घरबाट पनि मम्मी बाबाले हेर्नुहुन्छ, अहिले पहिला राम्रोसँग पढौँ, काममा भन्दा पनि पढाइमा ध्यान दिउँ होइन। अब 2-3 महिनापछि त अब हाम्रो पनि कलेज जोइन होला, अनि त्यसपछि बिस्तारै बिस्तारै कि बाहिर जाने हुन्छ कि के हुन्छ थाहा छैन त्यो।
बाहिर जाने? किन जाने बाहिर?
हजुर अब यो देश त्यस्तो छैन नि त, रोजगारी नै हुँदैन यो देशमा। अनि अब राम्रै पढेर बाहिरी देशको भाषाहरू सिकेर बाहिर गयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, कुन देश जान मन छ त नि तपाईँलाई विदेश?
हजुर ठ्याक्कै यो भन्ने चाहिँ छैन। अब धेरैजना गाउँको दाजुभाइ दिदीबहिनी जानुभएको जापान त्यस्तै हो, जापानहरू हो।
हो हो त नि, जान पाए त अहिले झोला टेपेर हिँड्थेँ भन्ने देश चाहिँ लाग्ने कुन हो तपाईँलाई?
अब के हुन्छ थाहा छैन म चाहिँ कुन चाहिँ देश जान्छु। त्यसो
त्यस्तो छैन?
छैन।
छैन, बिस्तारै हो। तपाईँलाई कुन छ त? जान पाए त अहिले झोला टिपेर म विदेश हिँड्थेँ भन्ने छ?
झोला टिपेर होइन, अब डान्समा डान्स गर्न सकेन भने चाहिँ जापान जान चाहिँ रहर छ।
डान्समा केही गर्न सकिएन भने, मोडल बन्न सकिएन भने जापान जाने मन छ।
हजुर।
अहिले कतिमा भन्नुभयो सँगै एससी दिएको र?
होइन, म 11मा हो।
ए तपाईँ चाहिँ 11मा, दिदी हुनुहुँदो रहेछ एक वर्ष है।
हजुर। हजुर।
बहिनीलाई सम्झाउनु होला नि त तपाईँ एक वर्ष जेठी भएको कारणले हो।
हजुर।
ए अब भनेपछि विदेश पहिला चाहिँ नेपालमै कोसिस गर्ने, मोडल बन्न कोसिस गर्ने, डान्सले केही पारा लाएन भने बल्ल झोला टिप्ने हो।
हजुर।
ल ठिक छ, ल राम्रो नाच्नु रहेछ, मेहनत गर्नुभयो भने असम्भव कुराहरू केही पनि छैन, सफल एक दिन बनिन्छ भने होइन। ल बहिनी अर्को गीत गाउनुपर्छ क्या है तपाईँले? टोलाउनु भयो त तपाईँ विदेश जाने कुराले भयो, मैले त्यत्तिकै ख्यालठट्टा गरेँ है, सिरियस नलिनु होला।
हस् हुन्छ।
ल कुन गाउनुहुन्छ अब?
मैले कुन भाका गाउँमा पक्नु एकछिन सोच्नु पर्यो।
ल त्यसमा फेरि बहिनीको नाच हेर्न फेरि त्यतै रमाइलो छ फेरि है, हो र?
उसलाई नचाउनु त पहिला। हुन्छ।
ओहो बहिनी यस्तो गरौँ ल, म अहिले एकछिनमा उहाँको छुट्टै लिएर अनि हालौँ ल। अब हजुरको नाच्ने अनि बहिनीले गाउने, बहिनी चाहिँ नाच्ने है।
दिदी चाहिँ नाच्ने।
हस् हुन्छ।
टिका लाएर त्रिच्याट्ट भएर आउनु भएछ नि त तपाईँ त।
हजुर।
के को टिका हो यो?
यो बिहान लागेको थियो त्यही भएर।
पूजासुजा त थिएन घरमा हो?
थिएन।
आज अन्तर्वार्ता दिने, भगवान्ले आशीर्वाद दिनु होला भनेर मन्दिर गएर आउनुभयो क्या हो तपाईँ, होइन?
होइन। होइन।
ए तपाईँले गीत गाउन आउँछ कि आउँदैन त तपाईँलाई?
दोरी चाहिँ आउँदैन।
टुक्का फर्काउन आउँदैन?
आउँदैन।
यत्तिकै सर्र गाउन आउँछ
हजुर, हल्का आउँछ, त्यस्तो राम्रो स्वर छैन।
हो र? ए ल अहिले गाउनुपर्छ, ल गाइदिनु नि त त्यसो भने।
म गाइदिउँ त दाइ, गाइदिउँ त अब। म गाउँछु है त।
ल बहिनी नाच्नुपर्छ ल।
हस्।
ल
फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, हे हजुर जस्तो भेटिन्छन् कमै, सफल हुन मन लाग्छ एकदमै। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ। धन्यवाद।
के कुरा छ त्यस्तो तपाईँभित्र?
त्यस्तो केही छैन, यसो गीतमा मात्रै हो।
केही छैन हो र? ए ल राम्रो गाउनुहुन्छ, टुक्काहरू चाहिँ राम्रो राम्रो फर्काउनुहुन्छ, स्वरलाई पनि अझै राम्रो बनाउनु पर्यो है। प्रतिस्पर्धा अलि बढी छ, को भन्दा को कम, को भन्दा को कम भन्ने छ नि त होइन?
होइन, त्यस्तो छैन।
त्यही त नि।
अब ऊ आफ्नो ठाउँमा ऊ राम्रो होला, मेरो ठाउँमा म राम्रो हुन्छु होइन।
ऊ गायिका अब म।
होइन तपाईँहरूलाई भने होइन, अरू अरू प्रतिस्पर्धी हुनुहुन्छ नि त मार्केटमा त, को चलेको छ, अब त्यसलाई जित्नु पर्यो, उछिन्नु पर्यो होइन, उसको भन्दा तपाईँको राम्रो हुनु पर्यो, अनि बल्ल तपाईँको खोजी हुन्छ होइन र?
त्यो त हो। अब हामी अब अरू चलेको मान्छेहरूसम्म नि पुगेको छैन नि त हामी। अब त्यहाँसम्म पुगेको भए त हो, अब प्रतिस्पर्धा भन्नुहुन्थ्यो। अहिले त अब हामी अलि सानै छौँ नि त, अरूको नजरमा त सानै छौँ होइन। त्यही भएर अहिले अब हामी अरू जस्तो हुन पनि सक्दैनौँ अहिले, यति चाँडै मिहिनेत गर्नुपर्छ होइन।
हो त नि।
त्यही हो।
अरू जस्तो कहिले बनिएला त?
अब मिहिनेत गरौँ, भाग्यले कतिसम्म साथ दिन्छ त्यहाँ हेरौँ होइन, त्यहाँ पनि भर पर्छ, आफ्नो कर्ममा पनि भर पर्छ। पहिला राम्रो मिहिनेत गर्दै जाऊँ, दर्शकहरूको मन जित्दै जाऊँ होइन, त्यसपछि थाहा हुन्छ।
हो त नि। ल अझै राम्रो गाउँदै जानु होला, तपाईँ पनि एकदम राम्रो नाच्नु रहेछ, अझै राम्रो गर्दै जानु होला है त।
हस्।
अञ्जली अधिकारी अनि करिश्मा ढकाल जस्ती बन्छु भन्नुभएको छ के अरे, तपाईँ बन्नु होला, शुभकामना छ,
बन्छु भनेको अब थाहा छैन। थाहा छैन के हुन्छ।
अझै राम्रो बन्नु होला होइन।
हुन्छ। हस्, सिक्दैछु।
तपाईँ चाहिँ पढ्ने काठमाडौँमै हो?
हजुर हो।
कहाँ पढ्नुहुन्छ?
कलङ्की ज्ञानोदय स्कुलमा।
कलङ्कीमा पढ्नुहुन्छ। को को बस्नुहुन्छ यहाँ तपाईँहरू?
दिदीहरूसँग बस्छु।
दिदीहरू। तपाईँहरू सँगै बस्ने हो र दुईजना?
होइन,
होइन।
होइन, तपाईँ आफ्नै घरकी दिदीसँग?
म त मेरो दिदीसँगै बस्छु नि। हजुर।
तपाईँ आफ्नै दिदीसँग?
हजुर।
ए ठुल्बा कान्छोबाकी छोरीहरू तपाईँहरू दुवैजना कलाकारितामा लाग्ने भनेर आउनुभएको होइन?
हजुर। हजुर।
हो त नि। ल धेरै धेरै शुभकामना, राम्रो गर्नु होला है त। अनि गाउँ गाउँमा त अब एसएलसी एससी दिइसकेपछि अब छोरीहरूलाई बिहे गरिदिनुपर्छ, कहाँ कलाकारिता क्षेत्रमा लाग्ने हुँदैन भन्नुहुन्न बुवा मम्मीले?
कहाँ त्यस्तो भन्नु, त्यस्तो हुँदैन। हामीलाई त अब त्यस्तो अब अझ धेरै पढ्नुपर्छ होइन, मिहिनेत गर्नुपर्छ। सबैको सोच एउटै हुँदैन नि त। अब बिहे गर्नुपर्छ, कसैको सोच त्यस्तो होला, कुनै ठाउँमा त्यस्तो हुन्छ होला होइन। अब हाम्रो बाबामामले त्यस्तो भन्नु हुँदैन, गाउँघरमा त्यस्तो भन्नुहुन्न। मलाई भन्यो सुन्यो भने मलाई रिस उठिहाल्छ फेरि है, म त जवाफ लगाइदिइहाल्छु नि त।
हो र? कसले भन्छ तपाईँलाई बिहे गर्नुपर्छ अब भनेर?
त्यस्तो कसैले नि भन्नुहुन्न, गाउँघरमा भन्नै सक्नु नै हुन्न नि त्यस्तो होइन। अब हजुरआमाहरूले कोही कोही बेला जिस्काएर भन्नुहुन्छ, मलाई त फेरि रिस उठिहाल्छ कि जिस्काएर भन्दा नि है।
के भन्नुहुन्छ हजुरआमाले?
यस्तो बिहे गरेर पठाइदिनु पर्ने यिनीहरूलाई भन्नुहुन्छ क्या, त्यो जिस्केर भन्नुभयो। पहिलाको जस्तो जमाना छैन नि त अहिले त। अनि अहिले त फेरि त्यस्तो कुरै हुँदैन, सोच्नु पनि सक्दैन त्यस्तो त, पढ्नु पऱ्यो, अहिलेको जमानै पढ्ने छ होइन, त्यस्तो कसैले भन्नुहुन्न, कुरै उठ्दैन।
हो त नि। बिहे गर्ने सही उमेर चाहिँ कुन हो जस्तो लाग्छ त नि हजुरलाई?
अब त्यो त आफ्नो खुट्टामा उभिन सक्नुपर्छ होइन, अनि सबै कुरा अब अरूको भर नपर्ने हुनुपऱ्यो। अब आफूले जहाँ गएर नि आफूले गर्न सक्छु होइन। अब कसैको अब हुन्छ नि त, दुःख पाइयो भने पनि आफैले गर्न सक्छु भनेपछि अब त्यतिखेर चाहिँ सक्छु जस्तो लाग्छ, त्यतिखेर चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ है।
हो।
अब अरूको त के हुन्छ थाहा छैन, अरूले त अब सानै उमेरमा पनि बिहे गर्नु भएको होइन, हामीभन्दा सानो सानो भाइ बहिनीहरूले पनि बिहे गर्नु भएको छ गर्न त, कसैले अब 30 वर्ष 35 वर्षमा पनि गर्नु भएको छ होइन। अब कसैलाई कुन उमेर ठिक लाग्ला, कसैलाई कुन उमेर ठिक लाग्ला, समय त आउँछ नि सबैको।
तपाईँभन्दा सानाले र तपाईँसँगैको साथीहरूले बिहे गरिसके
गर्नु भइसक्यो नि, हाम्रो क्लासको हाम्रै स्कुलको कति धेरैले गर्नु भइसक्यो, हामी जत्रै हामीभन्दा सानो क्लासमा पढ्नेहरूले गरिसक्नुभयो।
है? तपाईँलाई तिनीहरूलाई देखाएर हेर तेरो साथीहरूको बिहे भइसक्यो, बच्चा भइसक्यो, तिमीहरू अझ गीत गाउँदै हिँड्छ भन्नुहुन्न?
त्यस्तो भन्नुहुन्न, त्यस्तो त्यो अब पहिला जाने मान्छेहरू हुन्छ नि त, त्यस्तो चाहिँ अब
पहिला भागेर जाने?
सोच गतिलो नभएर गएको जस्तो लाग्छ है मलाई चाहिँ। अब किनभने आफ्नो घरमा बस्न पाएपछि किन जानु पऱ्यो होइन, अहिले उमेरै नभइकन, उमेर भएपछि त पालो आइहाल्छ नि। मलाई त्यस्तो लाग्दैन, मन पनि पर्दैन त्यस्तो मान्छेहरू मलाई खासै धेरै।
हो त नि। के भन्नुहुन्छ त्यस्तो सानै उमेरमा तपाईँहरूभन्दा सानो पनि बिहे गर्ने अथवा भागेर केटा लिएर टाप ठोकिहाल्नेलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
हजुर अब के भन्नु, अब हामीले भनेर फर्केर आउने होइनन् होइन।
त्यो त होइन, तपाईँको सुझाव चाहिँ के रहन्छ?
अब के भन्छु भन्दाखेरि
सानैमा बिहे गर्नुभन्दा बरु आफ्नो खुट्टामा उभिन सकेर केही गरेर बिहे गर्यो भने जीवनमा राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ।
हो, तपाईँलाई त त्यस्तो भन्नुहुन्न नि घर परिवारमा?
हजुर। कहिले काहीँ भन्नुहुन्छ अब केहीमा अब यसलाई पनि बिहे पढाइन बरु भन्नुहुन्छ, त्यो पनि कसलाई त्यो पनि जिस्केर भन्नुभएको हो नि त, उहाँहरूले पनि थाहा छैन नि त।
के भन्नुहुन्छ? हो
अब अहिले सानैमा त अब बिहे गर्नु हुँदैन नि त, आफ्नो खुट्टामा उभिसक्नुपर्छ जस्तो लाग्छ।
हो, सही हो। हाम्रो गाउँतिर पनि, म गाउँमा हुँदा पनि त्यस्तो भन्नुहुन्थ्यो कि रिसायो भने ए बिहे तिमीहरूको चाहिँ बिहे गरिसके तिमीहरूको उमेरकाले, तिमीहरू अझै हल्लेर हिँडेको छौ अथवा के गरेको छौ भन्नुहुन्थ्यो। त्यही सम्झेँ तपाईँहरूलाई देखेर। तपाईँको अब भर्खर एसएलसी सकियो, अब दुईवटा बाटो हुन्छन् कि यहाँनिर प्राय मान्छेहरूका, अब पढाइ कता के गर्ने के गर्ने भन्ने हुन्छ होइन। ल अब चाहिँ पालो फेरि अर्को गीत सुन्ने र नाच्नेको।
हजुर हजुर
बहिनी रेडी हुनुहुन्छ? गीत त जति पनि आउँछ तपाईँलाई है।
हजुर आउँछ। हजुर
ल बहिनी नाच्ने, आज तपाईँको खुट्टा दुख्छ। अहिले मेन डान्स त अहिले हेर्नै बाँकी छ तपाईँको।
दुख्दैन
गीत बजाएर, मेरो आफ्नै गीतहरू छन्, त्यसमा कपिराइट पनि आउँदैन, मजाले नाचे हुन्छ है त।
तिमी र भन्दा
ल
अब त्यही गीतमा नाच्ने हो
ल अहिले चाहिँ कुन गाउनुहुन्छ?
अहिले, कुन उसले नाच्ने होइन?
अर्कै गाउँ
अहिले चाहिँ उहाँले नाच्ने चाहिँ म अहिले गीत बजाइदिन्छु
तिमीलाई
ए त्यसो मैले अब
मेरो गीतमा कुनैमा होइन, कपिराइट पनि आउँदैन, मजाले फुल नाचे भयो। अहिले चाहिँ तपाईँ गाउनु, उहाँ गाउँदाखेरि नाची पनि हाल्नुहुन्छ होइन र?
हुन्छ होइन, म सेन्टिमेन्टल गीत गाउँछु है, म आफै गरेर के हुन्छ।
के म झुट बोलेँ? ल हो र? ल,
हातमा घडी छ छोडेर जाने कै माया बढी छ, हे कति खुसी भाकी छिन् हेर आछु अर्की दिदीलाई लिएर, हातमा घडी छ छोडेर जाने कै माया बढी छ, आइ छोडेर जाने कै माया बढी छ। धन्यवाद।
छोडेर जानेको माया बढी छ है। तपाईँलाई छोड्न त छोडे छैन नि कसैले, सबै साथमै छन् नि।
मम्मी बाबा सबै साथमै हुनुहुन्छ, त्यस्तो छैन।
हो त नि, मैले पनि त्यही भनेको, जति थिए ती सबै साथमै छन् होइन?
हजुर साथमै हुनुहुन्छ। हजुर
हो त नि। ल धेरै राम्रो। काठमाडौँ बस्न कतिको मन छ त नि तपाईँलाई? गाउँमै यदि गाउँमा स्कुल भइदिएको भए, तपाईँको +2 भइदिएको भए गाउँमै बस्नुहुन्थ्यो कि काठमाडौँ बस्नुहुन्थ्यो त?
म काठमाडौँ नै आउँथेँ,
हो र?
किनभने अब यतातिर भए त अलि आफ्नो सपना पुरा हुने ठाउँ नि हो होइन। अनि गाउँघरमा त अब केही गर्नु पनि सकिँदैन, यस्तो भाषाहरू सिक्न पनि सकिँदैन, कम्प्युटरहरू केही हुँदैन होइन। अब काठमाडौँमा भए त अब सबै कुराहरू गर्न सकिन्छ नि त नि। अब चाह्यो भने आँट्यो भने नगर्ने केही नहुने केही छैन होइन। त्यही भएर उता गाउँमा छ न त छ +2, तर हिँडेर गयो भने 2-3 घन्टा लाग्छ कि, अनि त्यति टाढा बाटो जानु त अलि
ए काठमाडौँ आइँदो रहेछ नि त 2-3 घन्टामा त।
त्यही भएर नि अब बरु यहीँ बस्ने, सबैजना यहीँ आउनुहुन्छ। अब उता चाहिँ हाम्रो खाल्टे फ्याक्सी भन्छ कि, उता स्कुल छन त छ होइन, तर अलिक टाढा भयो, अलिक नजिकै भएको भए, हामी पढिरहेको स्कुल भएको भए त उतै बस्नु पनि सकिन्थ्यो होला होइन। अब सोच हो त्यो त, अब पछि भएर पछि गएपछि के हुन्छ थाहा छैन। अब हाम्रो उता स्कुल नभएको, अब त्यो +2सम्म नभएको कारणले गर्दाखेरि हामी बाध्यता पनि भनौँ होइन, अब एउटा स्कुल अब +2 नभएको कारणले पनि भनौँ हामी यतै आउँथ्यौँ।
है, हो त नि।
हजुर।
ठिक छ ल, राम्रो गर्नुहोला। तपाईँ चाहिँ एक वर्ष भयो काठमाडौँ बस्न थालेको?
हजुर, 1 वर्ष हुँदैछ।
ए, तपाईँको नृत्य कहाँ कहाँ देखाउनु भयो त अहिलेसम्म?
अब नृत्य अब गाउँघरतिरै हो, अब अन्त अब थाहा छैन नि त भर्खर भर्खर, अनि त्यही भएर अब कसै अफरहरू पनि आउँदैन नि त भर्खर, अनि भएर गाउँतिरमै नाच्थेँ। अनि कुनै कुनैमा सुटिङहरूमा पनि बोलाउनुहुन्थ्यो, अनि त्यसमा नि हल्का हल्का चाहिँ नाचेको छु।
हो, कुन सुटिङमा नाच्नुभयो?
हजुर। सुटिङमा भन्दा त्यो अब अहिले चल्न लागेको सुटिङकै नामै थाहा भएन मलाई, एकचोटि गएको थिएँ, त्यही गीतमा हल्का हल्का हो, धेरै होइन, हल्का हल्का चाहिँ गरेको थिएँ।
ए हो, टिकटक छ तपाईँको? नाच्ने मान्छेहरू त टिकटकमा बडो एक्टिभ हुन्छन् नि अहिले।
हुन्छ नि, मेरो पनि भर्खर खोलेको छ,
कति भयो खोलेको?
1 महिना 2 महिना जति भयो।
एक महिना बल्ल?
हजुर।
ए, किन नि यति पछाडि तपाईँ?
यस्तै भयो।
यस्तै भयो। अनि यस्तो राम्रो नाच्ने मान्छे त टिकटकमा देखाउनु पर्यो कि आफ्नो कलाहरू, फलोवर्स धेरै बनाउनु पर्यो होइन र?
हजुर, अब बिस्तारै।
कति फलो बनाउनु भयो?
थाहा छैन त्यो त।
हेर्नु भएन?
छैन।
खोलेर छोडिदिए।
हजुर, म फेसबुकमा बढी हाल्छु, रिल्समा बढी हाल्छु।
कहिले बढ्ला? ए हो र?
हजुर।
ए, फेसबुकमा हाल्नुहुन्छ?
हजुर।
रिल्समा? केमा रेकर्ड गर्नुहुन्छ त अनि? टिकटकमा?
दिदीको मोबाइलमा टिकटक बनाएर मेरोमा हालेर गर्छु।
दिदीको टिकटकमा रेकर्ड गर्ने अनि तपाईँको रिल्समा हाल्ने है?
हजुर हजुर।
ल ठिक छ। ल ल, अब चाहिँ बहिनी नाच्न पर्यो, तयार हुनुहुन्छ?
हस्। हुन्छ।
मजाले नाच्नुपर्छ। म गीत बजाइदिन्छु, त्यसमा चाहिँ तपाईँ नाच्नु ल, केही अप्ठ्यारो नमानिकन मजाले खुलेर नाच्नु है त।
हस्। हुन्छ।
ल,
घर छोडेर छैन म हिँडेको, जाम भने नि छैन कहीँ चिनेको, रातो डोरी सिरैमा तिमी र म जाम मायाकै टाढा, भो नबसौँ पिरैमा। घर छोडेर छैन म हिँडेको, जाम भने नि छैन कहीँ चिनेको, रातो डोरी सिरैमा तिमी र म जाम मायाकै टाढा, भो नबसौँ पिरैमा। तिमी र म जाम मायाकै टाढा, भो नबस।
ओ my God, ल साह्रै राम्रो नाच्नुभयो। थकै लाग्यो तपाईँलाई?
लागेको छैन।
लागेको छैन?
छैन,
जति नाचे पनि थकै लाग्दैन।
लाग्दैन।
7 दिन 7 रात नाच्दा पनि थकै लाग्दैन मलाई त भन्छन् नि गाउँतिर, तपाईँलाई त्यस्तै हुन्छ?
त्यस्तो त होइन, थके त लाग्छ, तर नाचिरहनु चाहिँ मन लाग्छ।
हो, कति घन्टासम्म नन स्टप नाच्न सक्नुहुन्छ तपाईँ?
हजुर। त्यो त थाहा छैन।
थाहा छैन?
थाहा छैन।
अहिलेसम्म चेक गर्नु भएको छैन?
छैन, नाचिरहने हो अब दिउँसोमा पनि।
नाचिरहने अरे? घरमा एक्लै नाच्नुहुन्छ?
होइन, अब कलेजबाट आएपछि मोबाइलमा सुनेर रुममै नाचिरहन्छु।
हो, ढोका लाएर नाच्नुहुन्छ हो?
हजुर। हजुर।
बाहिर अरूले देख्ने गरी नाच्नुहुन्न?
होइन, अब काठमाडौँमा अब बाहिर त कहाँ, अब कोठाभित्रै त हो नि।
गाउँमा हुँदा कि गाउँमा हुँदा
गाउँमा त बाहिर अब रेडियो हुन्थ्यो, अनि रेडियोमा खोलेपछि अब कसै कसैले त यो त समाचारै नाच्छ, समाचार नै लगाइदियो भन्नुहुन्थ्यो।
मन जान्थेँ नाच्न चाहिँ,
है?
ऊ र म चाहिँ अब स्कुलहरूमा चाहिँ दुवैजना नाचे, दुवैजना नाच्ने ननाचे दुवैजना उनी नाच्थ्यो पहिला
ए, तपाईँ नाच्नुहुन्छ?
म नाच्थेँ एकदमै पहिला त।
ए, भनेपछि गाउँमा समाचारमा पनि नाच्छ यो त भन्छन् तपाईँलाई।
भन्नुहुन्थ्यो। हजुर, मलाई हजुरआमाले यो त समाचारै नाचे, रेडियो गीत बज्नै हुँदैन, नाचिहाल्थ्यो भन्नुहुन्छ।
समाचारमा भन्नाले यस्तो हो, रेडियोमा त अब गीत बज्छ नि त, सानो सानो हुँदा त मन जान्थ्यो उसँगै, अनि कसले राम्रो नाच्ने भनेर नाच्थ्यो कि हामी चाहिँ।
गीत बज्छ नि त।
ए
पहिला चाहिँ दुवैजना बराबर थियो कि हामी, अब स्कुलमा पनि नाच्दाखेरि सरहरूले पनि हामी दुईजनालाई नाच भन्नुहुन्थ्यो, अरू त्यस्तो थिएन नाच्ने होइन। अनि हाम्रो नाम लिइहाल्नुहुन्थ्यो। मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट नै भएन कि डान्स गर्नलाई। पहिला त म नि डान्सर बन्छु, म नि मोडल बन्छु थियो कि उसले र मैले त्यही थियो।
पहिला पहिला त मलाई नि गीत गाउन एकदम रहर लाग्ने, त्यो कमला घिमिरेहरू आउनु भएको थियो नि त पहिला, अनि उहाँहरूको गीत सुनेपछि भाइ र म चाहिँ गीत गाएको गाइगएको थिएँ, अनि पछि इन्ट्रेस्ट हराउँदै गएपछि नाचमा गएँ कि मेरो चाहिँ
पहिला त उनीहरूको त सानो टुकटुके मोबाइल हुन्छ नि, त्यसमा गीत गाएर हामीले त्यो दोहोरी गाएको रेकर्ड अझसम्म रहेछ कि, हामीले
गीत रेकर्ड गर्ने।
है,
सुनेको सानो 4-5 क्लास कक्षामा हुँदाखेरि गाएको गीत होइन, अहिले सुन्दाखेरि आफूलाई छक्क लाग्छ, अचम्म लाग्छ कि मलाई चाहिँ।
हो त नि।
त्यही।
भनेपछि तपाईँलाई समाचारमा नाच्छ भनेर गाउँमा व्यापक भाइरल छ।
समाचार नाच्यो, यो त गीत बजाउनै हुँदैन भन्नु।
म समाचार भनिदिन्छु, तपाईँ नाच्नुहुन्छ त?
होइन, त्यो त होइन, त्यो त
नमस्कार, 10 बजेको समाचारमा यहाँलाई हार्दिक स्वागत छ।
अनि यसमा त यसमा कुरा त्यस्तो नाचिरहन्छ भन्नुहुन्छ अनि त्यही भएर समाचार पनि भन्नुभयो नि त हजुरआमाहरूले, त्यही भएर हो।
जे होस् कुरा चाहिँ तपाईँ त्यति धेरै नाच्नुहुन्छ भने। हजुर, गाउँमा नाचिरहँदाखेरि घरमा आँगनमा नाच्नुहुन्छ?
हजुर अब आँगनमा नि हुन्छ, पिँढीमा नि नाचिरहने गीत आउन साथ अब गएपछि नाचिहाल्ने, अब देखिहाल्ने नि यो त कति नाच्छ भनिरहनुहुन्थ्यो।
हजुर, ल ठिक छ, ल धेरै खुसी लाग्यो। अब बहिनीको गीत सुन्न पर्यो यति बेला, अर्को एउटा गीत सुनाउनुहोस् है त तपाईँले।
हस् हुन्छ।
ल
डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, हे आज मैले धेरै नै कुराए, भेट भइरहन्छ भाग्यले जुराए, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर। धन्यवाद।
आमामा खत्रै गाउनुभयो, ल दामी गाउनुभयो।
धन्यवाद।
अझै मेहनत गर्नु पर्यो, अझै राम्रो गर्नु पर्यो होइन?
हस् हुन्छ, भइहाल्छ।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हे म त सोझी सिम्पल बनेर ल्याछु उसलाई नचाउन भनेर, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको, म त धेरै छु खुसी बनेर ल्याछु उसलाई नचाउन भनेर, लाउरे झोलाको आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको, आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको।
मलाई ल्याइदिनु कोसेली औँठी
धन्यवाद।
आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। कसैले तोलाको औँठी ल्याइदिएन त आउँदाखेरि कोसेली तपाईँलाई?
नै छैन त्यस्तो,
छैन। के छ तपाईँलाई सबभन्दा ठुलो उपहार ल्याइदिएको सम्झना?
त्यस्तो त केही छैन। खै
केही छैन? कसैले सम्झेनन् तपाईँलाई?
सम्झिनु त भएको थियो होला, मैले बिर्सिसकेँ। ल्याइदिनु भएको छैन त्यस्तो केही।
अहिले यहाँ भन्ने जस्तो केही छैन। हो त नि। ल ल तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि काठमाडौँ अब यहीँ बस्ने भएपछि अब भेट भइहाल्छ है। फेरि फेरि पनि कुराकानी गर्दै गरौँला, राम्रो गर्नुहोला। तपाईँको रहर पनि छ होइन, राम्रो नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, अझै मेहनत गर्नुहोला। धेरै धेरै शुभकामना। अन्तिममा केही भन्नुहुन्छ तपाईँले?
अब हाम्रो यो इन्टरभ्यू हेरेर सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि केही सुधार्नु पर्ने छ भने सल्लाह सुझाव दिनु होला होइन, हामी सुधार्ने कोसिस गर्छौँ। फेरि पछि पछि पनि अब हामी यस्तो गीतहरू होइन डान्सहरू लिएर आइरहेको छौँ भन्न चाहन्छु। सबैलाई धन्यवाद भन्न चाहन्छु। त्यही हो।
तपाईँ के भन्नुहुन्छ?
म पनि भर्खर भर्खर आएको हो, अब मैले कस्तो भने के भने यसमा केही अन्यथा नमानिदिनु होला। अब सबै हजुरहरूले इन्टरभ्यू यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको साथ सपोर्ट रहिरहोस् भन्न चाहन्छु।
ल हुन्छ, ल तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। निकै रमाइलो गराउनु भयो, भिडियो हेर्ने मान्छे पनि धेरै हाँस्नुभयो होला, रमाउनु भयो होला होइन? ल तपाईँहरूलाई पनि धेरै धन्यवाद छ है त, फेरि भेटौँला।
हस् त, धन्यवाद।